मेरो चाहिँ नाम देवकुमार जयसवाल। म अहिले यहाँ तिलोत्तमा 15 पत्थर डाँडामा बस्छु। बुवालाई कोभिड भएको चाहिँ तपाईँको यही अप्रिल 25 तारिकमा भएको। अनि बुवालाई मैले राम्रो अर्को कोठामा राखिदिएँ आइसोलेसनमा। अनि त्यहीँ सब व्यवस्था गरिदिएँ। एट्याच टोयलेट बाथरुमहरू छ, त्यहीँ खानापिना सब त्यहीँ भयो। बुवालाई चाहिँ एक अचानकमा एकपटक चाहिँ दाहिने खुट्टा, यो बायाँ दाहिने खुट्टा चलेन। अनि यो एक साइडको हातहरू पनि अलिकता विक जस्तो भयो। अनि त्यसपछि आत्तिन थाल्नुभयो, मलाई के भयो के हो भनेर। अनि त्यसपछि मैले चाहिँ यहाँ न्युरो एलाइडमा फोन गरेँ गोकर्ण सरलाई। अनि उहाँले चाहिँ हुन्छ म डाक्टर सरसँग सल्लाह गरेर अनि आउँछु भन्नुभयो। बुवालाई कोभिड भएको पछि लगभग हप्ता 10 दिनपछि नै प्यारालाइसिस एट्याक हानेको। मलाई धेरै राम्रो लाग्यो, सहयोग गर्नुभयो। यहाँ घरमा आएर चाहिँ धेरै हेल्प गरिदिनु भयो। त्यही हिसाबले हाम्रो अहिले बुवालाई ठिकै छ, धेरै राम्रो लाग्यो। अरू र मलाई जहाँसम्म लाग्थ्यो कि न्युरो एलाइडमा कल गर्दाखेरि आइदिनुहुन्छ जस्तो लाग्थ्यो। पहिला पनि हेल्प गर्नुभएको थियो आमाको बेलामा पनि। त्यस कारणले अहिलेको अवस्थामा, यस्तो कोभिडको अवस्थामा बाहिर त मान्छे निस्किँदैन, तर हजुरहरूको यहाँ टिमले चाहिँ गएर घरमा चाहिँ सेवा दिनुभयोमा धेरै धेरै धन्यवाद छ। बहुत आभार व्यक्त गर्छु। यस्तो चाहिँ पाउन गाह्रो नै छ अहिलेको अवस्थामा नेपालमा। त्यो मान्छे नडराइकन आफ्नो ज्यानको जोखिम डालेर राखेर पनि घरमा गएर चेक गर्नु भनेको, छुनु भनेको पेसेन्टलाई धेरै ठुलो मानवता हो। त्यो चाहिँ पैसाको लागि नभएर एउटा मानवको सोच भएको हुनाले आत्माले उनको चाहिँ भनेर आत्मसात गएर चाहिँ सेवा गरेकोमा धेरै धेरै धन्यवाद छ। मेरो मुखबाट त्यो शब्दै निस्किन सकेको छैन, के भनौँ मैले आभार व्यक्त गरेँ। आवश्यक इमर्जेन्सी परेको बेलामा के भन्छ कि पहिला चाहिँ डाक्टरले न्युरोको चाहिँ कल गर्नु, सबैलाई के समस्या छ भने उहाँहरूले धेरै सहयोग गर्नुहुन्छ। मलाई जस्तो सहयोग गर्नुभयो अरूलाई पनि गर्नुहुन्छ भनेर मलाई अपेक्षा छ। न्युरो क्लिनिकबाट गर्नु नै हुन्छ। हस्, धन्यवाद।